नमस्कार, यति बेला म नेपालकै सबभन्दा होचो ठाउँ पूर्व मेची यहाँ आएको छु। अहिले हामी इन्डियाको बिहारबाट प्रत्यक्ष लाइभ आइरहेका छौँ हजुर सामने। नेपालको सबभन्दा होचो ठाउँ।
अनि कचनकवल भनेको चाहिँ यो मिनिङ चाहिँ अब यो कवल भन्ने एउटा माछा हुन्छ।
हजुर।
अनि कचन भनेको यो राजवंशी आदिवासी समुदायको भाषामा चाहिँ तपाईँको त्यो एउटा त्यो वनस्पति हो, त्यसको चाहिँ तपाईँको पुरा लहरा हुन्छ क्या, त्यसको मुनि चाहिँ कबाई माछा बस्ने हुनाले त्यो यहाँको चाहिँ अब अहिले चाहिँ त्यो भएर चाहिँ कचनकवल भएको हो।
हजुर हजुर। ए कचनकवल होइन, कचनकवल हो। सो साथीहरू, आज म जाँदैछु बिर्तामोड झापा र बिर्तामोड झापाबाट विभिन्न ठाउँ घुमेर प्रत्यक्ष हजुरहरूलाई धेरै चिज देखाउनेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। यति बेला म फ्लाइटमा छु र आजको मौसम पनि सफा छ। मेरो लेफ्ट ह्यान्ड साइडमा हेर्न सक्नुहुन्छ एकदमै राम्रोसँग पुरै कञ्चनगङ्गा, हिमालय पर्वतहरू, श्रृङ्खलाहरू धेरै चिज देखिएको छ। आजको यात्रा एकदमै रमाइलो भएको छ। काठमाडौँबाट करिब 1 घन्टाको यात्रापछि म लगभग अब बिर्तामोड पुगिसकेको छु। सो बिर्तामोड बजारबाट अलि अगाडि हुलाकी चोकनिर हामी पुगिसकेका छौँ र हामी जाँदैछौँ आज नेपालकै सबैभन्दा होचो ठाउँ, नेपालकै सबैभन्दा होचो ठाउँ लगभग हामी आइपुगेछौँ। र यहाँ आएर यो कमल फुलेको देख्दाखेरि अचम्मै लाग्यो। एउटा तलाउ छ र तलाउमा मजाले कमल फुलेको छ। सर अलिकति बताइदिनु न यहाँको बारेमा, के हो यो?
यो चाहिँ नेपालको होचो ठाउँ हो।
हजुर, नेपालको सबभन्दा होचो ठाउँ।
अनि यसलाई चाहिँ कचन सबैभन्दा होचो ठाउँ।
हजुर सर।
यो चाहिँ राजा महेन्द्रको पालादेखि राजा महेन्द्र आफै आएर यहाँ चाहिँ उहाँले नै यो गर्नुभएको हो होइन।
हजुर हजुर
यहाँ चाहिँ खासमा चाहिँ यो स्तम्भ, यसको मुनि चाहिँ कछुवाको आकृति, यो चाहिँ पुरानो पिलर हो।
हजुर। पुरानो पिलर
यसैलाई चाहिँ नेपालको सबैभन्दा होचो ठाउँ अनि यसैलाई कचनकवल भन्छ। कचनकवल भनेको कचनकवल।
कचनकवल, ए नेपालको सबभन्दा होचो ठाउँ।
अनि कचनकवल भनेको चाहिँ यो मिनिङ चाहिँ अब यो कवल भन्ने एउटा माछा हुन्छ।
हजुर
अनि कचन भनेको यो राजवंशी आदिवासी समुदायको भाषामा चाहिँ तपाईँको त्यो एउटा त्यो वनस्पति हो, त्यसको चाहिँ तपाईँको पुरा लहरा हुन्छ क्या, त्यसको मुनि चाहिँ कबाई माछा बस्ने हुनाले त्यो यहाँको चाहिँ अब अहिले चाहिँ त्यो भएर चाहिँ कचनकवल भएको हो।
हजुर हजुर। ए कचनकवल होइन, कचनकवल हो।
यो
Okay, thank you sir, thank you.
नमस्ते।
हामी कहाँ आएको छौँ?
नेपालको म्यापमा हेर्ने हो भनेपछि झापा डिस्ट्रिक्ट एकदम होचो ठाउँ, नेपालकै होचो ठाउँमा हामी छौँ होइन, कचनकवल।
हजुर हजुर, कचनकवल भन्ने। हजुर,
बट ठिक छ, नाइस भ्यू, नाइस लोकेसन।
नयाँ ठाउँमा आइयो, रमाइलो लाग्छ, खुसी भएर।
नयाँ ठाउँमा आइयो होइन, नेपालको सबभन्दा होचो ठाउँमा होइन। So guys, good morning, good morning, good morning. We are from the कहाँबाट आएको छौँ हामी?
यसपछि यहाँ यसपछि
सो हामी चाहिँ नेपालको भन्नुपर्दा सबभन्दा होचो ठाउँमा आएको छौँ। एकदमै नेपालको होचो ठाउँ। पारिपट्टि हेर्न सक्नुहुन्छ इन्डिया, उतापट्टि इन्डिया र यो नेपाल, यो नेपाल र यो नेपालको सबभन्दा होचो ठाउँ होइन। पूर्वकोबाट स्टार्ट हुन्छ जुन होचो ठाउँ, एज अ म्यापको हिसाबले हेर्दाखेरि, नक्साको हिसाबले हेर्दाखेरि नेपालको एक सबभन्दा होचो ठाउँमा आज हामी आउने मौका मिलेको छौँ, मौका मिलेको छ। सो हामी पूर्व बिर्तामोड झापा आएको थियौँ, झापाबाट आज यो ठाउँ आउनुपर्छ भनेर हामी आएका छौँ र we are really enjoy होइन। यस्तो ठाउँ पनि देख्न पाइँदो रहेछ। सो हामी यहाँबाट आज धेरै चिज हजुरहरूलाई देखाउँछौँ है। पूर्वबाट नेपालको सबभन्दा होचो ठाउँ हेर्न सक्नुहुन्छ। एकदमै राम्रो तलाउ छ। यो तलाउमा विभिन्न थरीका कमलहरू फुल फुलेको छन्। एकदमै राम्रो फुलहरू हेर्न सक्नुहुन्छ। त पारिपट्टि इन्डिया हो,
हामी सी लेभलबाट 230 फिटको चाहिँ नि उचाइमा छौँ अहिले।
समुद्री सतहदेखि
समुद्री सतहदेखि 230 फिटको उचाइमा छौँ हामी।
हजुर उचाइमा भने नेपालको सबभन्दा लोएस्ट ठाउँ।
नेपालको सबभन्दा लोएस्ट ठाउँमा चाहिँ हामी अहिले उभिरहेका छौँ।
Thank you, thank you so much for your information. धन्यवाद।
You are most welcome.
As per the साथीहरू, यो चाहिँ जुन पिलर देख्दै हुनुहुन्छ, यो पिलर चाहिँ महेन्द्र राजाले बनाउनु भएको र यो तालको व्यवस्थापना पनि उहाँले नै गर्नुभएको भन्नेमा सुन्नेमा आउँछ। बनाएर उहाँको डाइरेक्सनमै यो ताल बनेको र नेपालको सबैभन्दा होचो ठाउँ भनेर भनिन्छ। आज माछा है मच्छी है।
सो एकजना दाजुले चाहिँ मजाले माछा मार्दै हुनुहुन्छ र माछा चाहिँ खासै रहन्छ तलाउमा, तर पनि उहाँले सानसानो माछा जाल हान्दै मार्दै गर्नुहुन्छ र उहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ र कोसिस गर्नेछौँ। उहाँले एउटा कमलको फुल पनि हामीलाई टिपिदिनुहुन्छ भनेर कोसिस गर्नेछौँ र दाइले एकदमै खतरा तरिकाले जाल हान्ने हुन्छ, एकदमै खतरा तरिकाले। I hope माछा पनि पर्ला जस्तो लागिरहेको छ मलाई। वाउ, महाजाल। सो साथीहरू, दाइले चाहिँ माछा मार्दै हुनुहुन्छ। कति माछा पर्नेछ? ए पऱ्यो पऱ्यो पऱ्यो, आयो आयो। ओ ठुलै छ ठुलै।
सर नमस्कार। हजुर सर, ठिक छ सर।
गाडी कहाँ पऱ्यो खै?
म आउने बित्तिकै उहाँले कल गरिहाल्छ।
कतिवटा पर्छ होला भन्नु अकाउन्टिङ बेसिस।
अहिले सरले दिनै मार्छन् होइन।
पर्दैन अहिले।
पृथ्वीको यादवको
सानसानो रहेछ, यहाँ रहेछ,
पहिला सेयर हेर्दै गर्थ्यो नि।
ठुल्ठुलो रहेछ।
भुइँ यसो यता नि पुरै हो। आज शुक्रबार होइन, फ्राइडे, आज बलियानी बजार। भरे त डह्रो आउँछ त।
स्लोमो।
मेरो पनि एउटा
छोप्नु त हात, म छुन्न, छोप्नु न, समाएर पक्नु।
अलिक घाम लागेपछि मार्नु। कस्तो ट्रान्सपेरेन्ट हेर।
यो त एक रुममा हाल्नु जस्तो माछा छ यार,
तर मरिसकेको छ बिचरा।
मऱ्यो छैन। दाजुले जाल हानेर मजाले दिनुहुन्छ। सो जाल हान्दा यति गाह्रो हुन्छ जस्तो लाग्छ मलाई, पुरै वेट उठाएर त्यसलाई घुमाएर फ्याँक्नु पर्ने हुन्छ र जति जाल हाने जति मेहनत गरे त्यति माछा परे जस्तो लागेको छैन मलाई, किनकि माछा माछा नै रहन्छ। सानसाना माछाहरू उहाँले मारिरहनु भएको छ र अरू साना साना जुन भुरा माछा छ त्यसलाई हामी टिपेर तलै फालिदिनेछौँ है।
यसरी घुम्ने कि उताबाट जाने? यहाँ त ठुलै छ।
एकछिन साथीहरूले पनि फालिराख्नु भएको छ किनकि नमरुन् भनेर। ओके, नेपालकै सबभन्दा होचो ठाउँ कचनकवलबाट हामी प्रत्यक्ष उपस्थित भएका छौँ। माछा चाहिँ खासै ठुला रहन्छन्, सानसाना भुरा माछा मारिराख्नु भएको छ। I think साँझलाई तरकारी हुन्छ होला उहाँ दाजुहरूलाई, घर एकजना परिवारको लागि तरकारी पुग्छ होला जस्तो छ।
भेट्दैन सर, त्यो पुरै पानीभित्र छ सर।
माछा मार्दै हुनुहुन्छ र त्यसपछि पुनः उहाँले एउटा कमलको फुल तोड्दै हुनुहुन्छ। कमलको फुल चाहिँ हाम्रो सरको लागि गिफ्ट तोड्दै हुनुहुन्छ दाजुले।
नेपालको सबैभन्दा होचो ठाउँ 70 मिटरको उचाइमा रहेको यो मेची जिल्लामा रहेको यो ठाउँमा के भन्छ होला, झापा जिल्लाको कचनकवलमा आएर हाम्रो यो चाहिँ प्यारो भाइले नडराई नडराई डराई डराई दुइटै गरी गरी हिलोमा टेक्ने गरी।
झापा जिल्लामा रहेको कचनकवल, कचनकवल।
सो हामी चाहिँ कचनकवल गाउँपालिका ठ्याक्कै बोर्डरमा आएको छौँ। हेर्न सक्नुहुन्छ पारी इन्डिया र यता वारीतिर नेपाल, कचनकवल गाउँपालिका झापा जिल्लामा। ओके, यो बाटो चाहिँ नेपाल अनि यो चाहिँ इन्डिया। ठ्याक्कै इन्डियामा हामी हेर्न सक्नुहुन्छ इन्डियाको तरकारी होइन। यो चाहिँ बोर्डर एरिया ठ्याक्क लाएर त्यो चाहिँ किराखारी,
इन्डियाको तरकारी रे। यो किन ब्लर भइरह?
एकदमै केरा धेरै मात्रामा फलिरहेको छ। सो इन्डियाको मान्छेहरू एकदमै। सो गाइस, यति बेला ठ्याक्कै इन्डियामा छु म। यो पछाडिको बोर्डर देख्न सक्नुहुन्छ। यता पछाडि त्यहाँ जुन हाम्रो साथीहरू उभिनु भएको छ त्यो चाहिँ बोर्डर हो। यहाँ चाहिँ बोर्डरको चाहिँ कुनै बार यस्तो केही पनि छैन। र यो चाहिँ ठ्याक्कै भन्दाखेरि इन्डिया अनि यता भन्दाखेरि ठ्याक्कै नेपाल होइन, त्यहाँ आएको छु म। र यहाँबाट आज धेरै चिज छ। आज हामी पूर्वमा नेपालकै सबभन्दा होचो ठाउँमा आएका छौँ र नेपालको सबभन्दा होचो ठाउँबाट आज हामी यो भिडियो बनाइरहेका छौँ।
दुईजना त्यो
सो गाइस नमस्कार, यति बेला म नेपालकै सबभन्दा होचो ठाउँ पूर्व मेची यहाँ आएको छु। र पूर्व मेचीमा पनि आज एउटा इन्ट्रेस्टिङ चिज के भेटियो भनेपछि एउटा बोर्डर रहेछ। बोर्डरमा पनि त्यो 10 गजा एरिया पनि रहेछ, त्यहाँ अलिक सानो दुईवटा हाम्रो पुलिस मात्रै चेकपोस्ट। र यो अहिले जहाँ उभिएको छु म इन्डियामा, इन्डियाको चिया बगानमा, इन्डियाको चिया बगान, सानो चिया बगान टी स्टेट छ। I think यसले नेपाललाई दार्जिलिङलाई रिप्रेजेन्ट गरे पनि हुनसक्छ होइन, किनकि अब यो दार्जिलिङ, यो हजुरको इलाम, यो भेगमा भने चिया एकदम धेरै मात्रामा हुन्छ। र ठ्याक्कै हामी बोर्डर क्रस गरेर यहाँ आएका छौँ, हाम्रो सम्पूर्ण साथीहरू यहाँ आएका छौँ। सो अहिले हामी इन्डियाको बिहारबाट प्रत्यक्ष लाइभ आइरहेका छौँ हजुर सामने। अरे गुडिया लोग है इंडिया, इंडिया से नेपाल से आप लोग?
इंडिया से। सारे तो नहीं है।
इंडिया से। ये कौन सी जगह है? बिहार है? बिहार, अच्छा अच्छा।
अच्छा ये च्युइंगम है, मिल बांट के खा लेना, ठीक है?
त्यो पारी देखेको नेपाल, यो इन्डिया।
पैसा छ।
सो हामी चाहिँ इन्डिया नेपाल, नेपाल इन्डिया, पारिपट्टि इन्डिया घुमेर अब हामी जाँदैछौँ किचकवध, जुन भीमले किचकवधलाई मारेको ठाउँमा जाँदैछौँ। र यो भिडियो चाहिँ हामी अर्को उसमा देखाउनेछौँ। Thank you so much.